नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। अन्तशुल्कमा दर्ता भएका कम्पनीहरूलाई समयमै नवीकरण गराउन आन्तरिक राजस्व विभागको आग्रह। समयमै दर्ता तथा नवीकरण नगराएमा अन्तशुल्कमा दर्ता भएका कम्पनी स्वतः खारेज हुने व्यवस्था। लामो समयसम्म स्थगित भएका विभिन्न संकायका परीक्षाहरू आइतबारदेखि सुरु, तर अनलाइन प्रणालीबाट परीक्षा फारम भरेकोले प्रवेश पत्र र विषय नमिलेको विद्यार्थीहरूद्वारा गुनासो। नेपालको प्रमुख नाका बाँकेको नेपालगञ्ज जमुनाहा नाका भएर भारत जाने नेपालीहरूको लर्को। रोजगारी नपाउँदा भोको पेट पाल्नकै लागि कोरोनाको जोखिम मोलेरै भए पनि नेपालीहरू भारत जान बाध्य। कतार प्रवेश गर्ने यात्रुका लागि क्वारेन्टिन र खोपबारे नयाँ नियम। खोपको मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टिन बस्नु नपर्ने। र बाढीका कारण हेलम्बु गाउँपालिका र मेलम्ची गाउँपालिकाका 360 भन्दा बढी परिवार विस्थापित। 1.5 महिना हुन लाग्दा पनि बाढी प्रभावित त्रिपाल र टेन्टकै भरमा बस्नुपर्ने बाध्यता। बिजनेस टुडेको सुरुमा अन्तशुल्कमा दर्ता भएका कम्पनीहरूलाई समयमै नवीकरण गराउन आन्तरिक राजस्व विभागले आग्रह गरेको सम्बन्धी समाचार। अन्तशुल्कमा दर्ता भएका कम्पनीहरूलाई समयमै नवीकरण गराउन आन्तरिक राजस्व विभागले आग्रह गरेको छ। विभागले आर्थिक ऐनले दिएको सुविधा उपयोग गरी नवीकरण गर्न आग्रह गरेको हो। आर्थिक ऐन जेठ 16 गतेबाटै सुरु भइसकेको छ। ऐन अनुसार साउन मसान्तभित्रमा नवीकरण गराएमा जरिवाना छुट हुनेछ। आयकर 2058 अनुसार अन्तशुल्कमा दर्ता भएका कम्पनीहरूले प्रत्येक वर्षको नवीकरण दस्तुर बुझाएर गर्न चाहेमा विलम्ब शुल्क नलाग्ने भएको छ। विभागका अनुसार समयमै दर्ता नवीकरण नगराएमा अन्तशुल्कमा दर्ता भएका कम्पनी स्वतः खारेज हुनेछ। यसरी अन्तशुल्कमा दर्ता भएर नियमित कर विवरण र नवीकरण नगर्ने 198वटा कम्पनीहरू छन्। यी कम्पनीले साउन मसान्तसम्म नवीकरण नगराए स्वतः खारेज हुने पनि विभागले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले रोकिएका परीक्षा आइतबारदेखि सुरु गरेको छ। कोरोना महामारीका कारण लामो समयसम्म स्थगित भएका विभिन्न संकायका परीक्षाहरू आइतबारदेखि सुरु भएका हुन्। कोरोनाको कारण धेरै विद्यार्थी संख्या भएका विषयमा परीक्षा नियन्त्रण कार्यालयले पहिलो पटक अनलाइन प्रणालीबाट परीक्षा फारम भरेको थियो, तर प्रवेश पत्र र विषय नमिलेको गुनासो विद्यार्थीहरूले गरिरहेका छन्। यता परीक्षा नियन्त्रण कार्यालयले सूचना निकालेर नयाँ प्रविधिबाट परीक्षाका प्रक्रिया सञ्चालन गर्दा केही प्राविधिक कठिनाई आएको स्वीकार गरेको छ। साथै प्रवेश पत्रमा फोटो नआएको, परीक्षार्थीले परीक्षा दिनुपर्ने विषय प्रवेश पत्रमा प्रिन्ट गर्दा कम विषयहरू प्रिन्ट भएको भए या केन्द्र परिवर्तन भएको नदेखिएकोमा ट्रिप्लिकेट हेरेर परीक्षा नियन्त्रण कार्यालय वा सम्बन्धित क्याम्पससँग समन्वय गरी परीक्षामा समावेश गर्न केन्द्र अध्यक्षलाई आग्रह गरिएको छ। साथै फोटो नभएको प्रवेशपत्र भए परीक्षार्थीको नागरिकता वा अरू परिचय खोल्ने परिचय पत्र हेरेर नियमअनुसार परीक्षा सञ्चालन गर्न परीक्षा नियन्त्रण कार्यालयले निकालेको सूचनामा उल्लेख गरिएको छ। पश्चिम नेपालको प्रमुख नाका बाँकेको नेपालगञ्ज जमुनाहा नाका भएर भारत जाने नेपालीहरूको लर्को लागेको छ। घरमै बसेर रोजगारी नपाउँदा भोको पेट पाल्नकै लागि कोरोनाको जोखिम मोलेरै भए पनि नेपालीहरू भारत जान थालेका हुन्। निषेधाज्ञाका कारण घर खर्च चलाउन समेत मुस्किल हुन थालेपछि पुनः रोजगारीका लागि पश्चिम नेपालको प्रमुख नाका बाँकेको नेपालगञ्ज जमुनाहा नाका भएर भारततर्फ जान थाल्नेको संख्यामा वृद्धि भएको छ। कोरोना त्रासका बीच जीविका चलाउन मजदुरी गर्न भारत जाने क्रम भने बढ्दै गएको छ। स्वदेशमै बसेर रोजगारी नपाउँदा भोको पेट पाल्नकै लागि जोखिम मोलेरै भारत जाने नेपालीहरूको लाम लागिरहेको छ।
लेबर काम गर्ने, मसला बोक्ने, ढुङ्गा बोक्ने, गिटी तोड्ने, अरू के दिन्छन् र हामीलाई?
गिटी तोड्ने,
हामी गरिब छौँ, हामी काम गरेर खाने, पेट त पाल्नु पर्यो, कति ऋण दान लगाउने, जग्गा जमिन छैन, सब जम्मा हामी कति छ भने चाहिँ हाम्रो 111 धुर्माको छ हाम्रो जमिन, त्यही पनि अहिले नि।
नेपालमा नेपाल सरकारले रोजगारी दिन सकेको छैन। कुनै पनि स्थितिमा गरिब दुखीहरू तलको तल छन्, माथिको माथि भए माथि नै छन्, केही दिन सकेको छैन। त्यो सिलसिलामा हामी चाहिँ अब बाहिर नगई नहुने छ।
त्यही भएर हामी जान लाग्यो। कोरोना महामारी भनेको तपाईँको चैतदेखि साउनसम्म पहिलो लटमा पनि त्यही थियो, अहिले पनि त्यही थियो। अहिले चाहिँ हल्का कम भए हुनाले हामी चाहिँ अब हल्का कोरोनालाई पनि त्यसलाई प्रत्यक्ष रूपमा हामीले त्यसलाई पर फाल्दै हामी पैसाको लागि कमाउनको लागि हामी जाँदैछौँ।
अपाङ्गता भएका व्यक्ति पनि रोजगारीका लागि भारत जाने गरेको गुनासो रहेको छ।
मलाई कुनै यो चाहिँ नगरपालिका हो, मेरो कुनै सहुलियत नभएको हुनाले मैले चाहिँ विकास यताउता आफ्नो काम धन्दा गरेर म उत्तरकाशी बस्छु। म काम गर्नु खाने मान्छे परे, के गर्ने, एउटा हात छैन। नेपाल सरकारले केही गर्न सकेन। नेपाल सरकारले केही गर्न नसक्दाखेरि चाहिँ इन्डियन सरकारले बरु गरिरहेछ मलाई। गुनासो त के भएर अब बसुन्जेलसम्म खाना यता राहत साहत बाँड्नै नसक्ने, नेपाल सरकारले बाँड्नै नसकेपछि गर्ने के त?
हामी
काम गरी खाने मान्छे रोजगारी छैन, केही छैन।
दैनिकी गुजारा चलाउन नै समस्या भएपछि रोजगारीको लागि भारत जानुको विकल्प नभएको भारत जाँदै गरेका अधिकांश नेपालीहरूको गुनासो छ।
यहाँ सुन्नु सर, सामने गोली आउँदा हजुर के गर्नुहुन्छ? सामने गोली आएपछि हजुर के गर्नुहुन्छ? मिडियावाला हुनुभयो, बुझेँ मैले हजुर कुरा, तर त्यसमा डर मान्ने कुरै भएन सर। जब घरमा खाने गाँस छैन भनेपछि अब सर्भिस त गर्नै पऱ्यो नि त।
सरकारले केही पनि सहयोग नगरेको गुनासो एकातर्फ छ भने स्वदेशमै बसेर रोजगारी नपाउँदा भोको पेट पाल्नकै लागि कोरोनाको जोखिम मोलेरै भए पनि भारत जाने नेपालीहरूको पीडा अर्कोतर्फ रहेको छ। यसलाई न्यूनीकरण गर्न स्वदेशमा नै रोजगारीको सृजना र सिप सिकाउन जरुरी छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कतार प्रवेश गर्ने व्यक्तिले खोपको मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टिन बस्नु नपर्ने भएको छ। कतार सरकारले मुलुक प्रवेशबारे जारी गरेको नयाँ नियममा यस्तो प्रावधान राखिएको छ। तर यात्रुको साथमा कोरोना नेगेटिभ आएको 72 घण्टाभित्रको रिपोर्ट भने हुनुपर्छ। दूतावासका अनुसार कतारले Pfizer, Biotech, Moderna, AstraZeneca, Covishield, Oxford र जोन्सन जोन्सन एन्ड जोन्सनको खोपलाई मात्र कतारमा मान्यता दिएको छ। यो खोप लगाएका व्यक्तिको साथमा खोप लगाएको प्रमाणपत्र हुनुपर्छ। प्रमाणपत्रमा खोप लगाएको मिति, खोपको नाम, प्रकार, उपलब्ध भएमा खोपको लट नम्बर, खोप लगाउने निकायको छाप हुनुपर्ने दूतावासले जनाएको छ। सिनोफार्म खोप लगाएका व्यक्तिले पनि उनीहरूको एन्टिबडी परीक्षण गरिनेछ। सो बेला पोजिटिभ आएमा क्वारेन्टिन बस्नुपर्छ। नेगेटिभ देखिएमा समेत होटल क्वारेन्टिन बस्नुपर्ने नियम रहेको छ। कतारमा कोभिड संक्रमण भई निको भएको 12 महिनाभित्र कतार पुनः प्रवेश गर्ने यात्रुले क्वारेन्टिन बस्नु नपर्ने भएको छ। गत असार 1 मा आएको बाढीका कारण हेलम्बु 1 को चिउरी खर्क गाउँका 22 घरमध्ये बचेका दुईवटा पनि बस्न योग्य छैनन्। तर हालसम्म पनि बाढी प्रभावित त्रिपाल र टेन्टकै भर पर्नु परेको छ। यस्तो अवस्थामा हेलम्बु गाउँपालिकाले विभिन्न सङ्घ संस्थासँगको समन्वयमा अस्थायी घर बनाउन सुरु गरेको छ।
बाढीका कारण हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका 360 भन्दा बढी परिवार विस्थापित भएका छन्। स्थानीय तहले पुनर्स्थापना कार्य पहिलो प्राथमिकता भने पनि मेलम्ची नगरपालिकाले हालसम्म पुनर्स्थापनाका कुनै पनि काम अगाडि बढाएको छैन। तर हेलम्बु गाउँपालिकाले भने आउँदो दशैंसम्म बनाइसक्ने गरी चिउरी खर्कका 20 परिवारको लागि घर बनाउन सुरु गरेको छ। हेलम्बु गाउँपालिकाको पहलमा विभिन्न संघ संस्थाहरूको समन्वयमा घर निर्माण गर्ने काम अगाडि बढाएपछि स्थानीय खुसी भएका छन्।
मेरो त जगसग केही थिएन, सम्मै थियो। अनि त्यहाँ ट्रेनले अब अरूको जग्गामा बस्यौँ भने भाडा तिर्नुपर्छ।
अहिले चाहिँ अब हामी कोही पाल्न बसिरहेको छौँ, कोही टेन्टमा, त्यस्तै गरेर बसिरहेको छौँ मिलेर। एउटा घरको 15 घरको एउटा एउटा टेन्टमा बसिरहेको
अब असारको 1 गतेको दिन थियो। त्यो दिन अब सुरुङ पनि अब खोज्ने भन्ने कुरा आइरहेको थियो अगाडि 2-3 दिनदेखि अगाडि नै। अनि हामी दिउँसोदेखि नै सेफ सेफ भइरहेको थियौँ। 3 बजीदेखि अब खोला बढ्दै बढ्दै गयो। बढ्दै बढ्दै गएपछि अब साँझको बेला 7:30 भएको थियो। साह्रै नै उर्लेर आयो। अब काठपातहरू यताउति अब सबै बोकायो। जोखिम भएपछि अलिकति माथि अब आफूले कमाएको खेतहरू छ सर, थोरै साउको भए पनि थोरै खेत छ, त्यहीँ बसिरहेको छौँ। अनि अब सरहरूले अब संस्थाहरूले अब यस्तो यस्तो गर्नुभएको छ। अब त्यही दुःखले अब हामी पनि यहाँ दुःख खटिरहेछौँ।
भोगिरहेको छौँ। अब के गर्ने, यस्तै रहेछ जिन्दगी।
विकासका काम लगायत जनसरोकारका हरेक कुरामा अगाडि रहेको हेलम्बु गाउँपालिकाले उक्त क्षेत्रका बाढी प्रभावितहरूलाई अस्थायी आवास निर्माण सुरु गरेको हो। हेलम्बु गाउँपालिकाले बाढीका कारण विस्थापित भएका सबैलाई सुरक्षित ठाउँ भए त्यही र नभएकालाई उचित स्थान छनौट गरी घर बनाउने बताएको छ।
अहिले हामी नेपाल हेलम्बु गाउँपालिकाले आह्वान गरेर सङ्घ संस्था साथीहरूले आह्वान गरे। हामीले आह्वानपछि धेरै सङ्घ संस्था साथीहरू आउनुभयो यहाँ। अहिले यहाँ 20वटा सेल्टर बनाउँदैछ। छिटै नै एक महिनाभित्र उहाँहरूले हामी यहाँ व्यवस्था गराउँछु भन्ने हिसाबले अब त्यो टेन्टभित्र चाहिँ एकदम अप्ठ्यारो हुँदो रहेछ, साँप आउनेको खतरा छ, आगो फुक्नु हुँदैनन् होइन। त्यो खतरा भएको हुनाले हामी तुरुन्त सेल्टर बनाएर राम्रो अस्थायी टारा बनाएर तुरुन्त व्यवस्थित गर्छु भनेर हामी लागिपरेको छौँ।
बाढीबाट विस्थापितहरूका लागि बास र सुरक्षा चिन्ताको विषय हो। दाताले दिएको राहत सामान राख्ने ठाउँको समेत अभाव रहेको छ। स्थानीय सरकारको समन्वयमा सहयोगी हातहरू अघि बढ्दै जाने हो भने पीडितहरूको चाँडै नै पुनर्स्थापना हुनेछ। सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिग्देलको रिपोर्ट।
कृषि उपजबाट आम्दानी लिन धेरै मेहनत तथा कडा परिश्रम गर्नुपर्ने हुन्छ, तर कतिपय स्थानमा थोरै मेहनत गरे पनि प्रशस्त मात्रामा उत्पादन हुने कृषि उपजहरू पनि रहेका छन्। सुन्दा अचम्म र अनौठो लाग्ने गरी गुल्मीको मालिका गाउँपालिकाका किसानले वर्षौंदेखि बारीमा आलु नरोपिकन पुरानै शैली तथा पुरानै बिउ बिजनबाट मुरीका मुरी आलु फलाइरहेका छन्।
गुल्मीको मालिका गाउँपालिका आलु उत्पादनमा प्रचुर सम्भावना बोकेको क्षेत्र हो। अझ गाउँपालिकाको वडा नम्बर 4 को अर्खबाङ क्षेत्र आलुको लागि निकै प्रसिद्ध रहेको स्थान पनि हो। यहाँका किसानले वर्षौंदेखि थोरै मेहनतमा 40 देखि 60 मुरी आलु फलाउँदै आएका छन्। फागुनमा मकैसँगै उम्रेका आलु असारमा कोदो रोप्दा खनेर निकाल्ने गरिन्छ। यसो गर्दा आलुमा कुनै मेहनत गर्न पर्दैन भने आलु पनि लगाउन पर्दैन। पुरानै शैली तथा पुरानै बिउबाट अहिलेसम्म यसरी नै आलु खेती गर्दै आएको स्थानीय बताउँछन्।
यही चलन गर्थ्यौँ हामीले, आलु पनि लाउन थियौँ, आफै उम्रिन्थे।
हजुर।
अब अचल आलु लाउँ भन्छन्, अन्त कता कति लाउँछन्, नत्र वहीँ उम्रिन्थ्यो आलु।
हजुर हजुर, हजुर,
आफूलाई खानालाई हुन्थ्यो, अलिअलि बेच्ने हुन्थ्यो, 20-22 मरी।
नखनी रोप्ने भने त हाम्रोमा भएकै हो।
हजुर,
अब रोप्ने हो, बनाउने हो, राम्रो गर्ने नि त आलु राम्ररी उत्पादन पनि हुन्थ्यो होला। अब त्यति हामीले नयाँ बिउ नयाँ मल केही पनि प्रयोग नगरी बारीमा जे छ बाबुआजेले जसरी जे गरे हामीले पनि त्यही अपनाउँदै जति हुन्छ त्यही उत्पादन गर्ने खाने गरिरहेको छ। अनि फेरि भ्याइ नभए दोहोरो काम हुन्छ, त्यही यही सिजनमा सँगै आलु पनि खन्ने, पछाडि कोदो पनि रोप्ने, आलु पनि स्याहार गर्ने। 2-3 वर्ष अगाडि त हाम्रो करिब 50-60 मुरी हामीले यही मकैभित्र आलु उत्पादन गर्थ्यौँ।
आलुको लागि अनुकूल हावा पानी तथा उपयुक्त माटोको कारण यहाँका किसानहरूले बिना झन्झट आलुबाट राम्रो आम्दानी लिइरहेका छन्। स्थानीय जातको आलु पनि संरक्षण गरिरहेका छन्। आलु खेतीको प्रवर्धन तथा विकासका लागि स्थानीय सरकारले पनि सहयोग गरिरहेको जनाएको छ।
त्यसको स्थानीय प्रवर्धनको निम्ति हामीले चाहिँ यो आलु चिप्सको जुन उत्पादन भएको चिजलाई बिक्री वितरणको लागि नयाँ उद्योग स्थापना गरेर चाहिँ त्यो आलु चिप्सको उद्योग स्थापना भएको छ र आलु किसानले उत्पादन गर्यो भने त्यसलाई कम्तीमा लामो समयसम्म रहनको निम्ति स्टोर गर्नका लागि आलु चिस्यान केन्द्र छ हैन। र सँगसँगै हामीले मालिका गाउँपालिका तर्फबाट चाहिँ किसानहरूलाई थप प्रवर्धन गर्नको निम्ति, उत्पादनमा उत्प्रेरणा जनाउनको निम्ति उत्पादनमा आधारित अनुदान पनि दिने गरी हामी अगाडि बढेका छौँ।
पुर्ख्यौली तथा परम्परागत ढंगबाट आलुको उत्पादन राम्रो भए पनि समयको मागसँगै आधुनिकीकरण तथा प्रविधि मैत्रीसँगै व्यावसायिक तवरबाट आलु उत्पादन गर्ने हो भने कृषकको आय स्तरमा वृद्धिसँगै स्थानीय तह पनि आलुमा आत्मनिर्भर बन्ने थियो कि त्यसतर्फ स्थानीय निकायको ध्यान जानु आवश्यक छ। गुल्मी सहकर्मी सुमन महताराको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सप्तरीमा प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकलाई जनप्रतिनिधिको व्यक्तिगत काममा लगाइएको पाइएको छ।
रोजगार कार्यक्रममा ससाना बालबालिकाको प्रयोग गरिएको पाइएपछि विवाद बढेको छ।
सप्तरीको सप्तकोशी नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकहरूले आफ्नो नाममा बालबालिकाहरूबाट काम गराउने गरेको पाइएको छ। नगरले तोकेका वास्तविक श्रमिक फिल्डमा नगएर अन्यबाट काम गराएको स्वयं श्रमिकले स्वीकार गरेका छन्।
कति वर्ष भयो भाइ?
15।
15 वर्ष। अस्ति प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत भाइले पनि काम गरेको? कति दिन काम गरेको?
22-23 दिन।
22-23 दिन।
कसको नाममा गरे?
आफ्नै नामबाट गरेको हो कि कसैको नामबाट गरेको?
बुवाको नामबाट गरेको।
बुवाको नामबाट गरेको।
प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा आएको बजेट प्रभावकारी रूपमा सदुपयोग हुन नसकेको स्थानीयको आरोप छ।
हामीले सुन्यौँ यहाँ। अनि मसिना फुचेफाची केटाकेटीलाई ल्याएर तपाईँको बाँस मागेर चाहिँ यहाँ भिख मागेर बाँस मागेर ल्याएर ती प्रधानमन्त्री बेरोजगारको चाहिँ रोजगार दिएकालाई तपाईँको यहाँ काम लगाएर यहाँ नचाहिँदो काम लगाएर यिनीहरूले चाहिँ तपाईँको पैसा खप्लेकै यिनीहरूले खाए। यहाँ हामीलाई तपाईँको यहाँ केही पनि गरेन। हाम्रो माथि पनि तपाईँको चाहिँ बाबाजीको अखडानेरी फुटेको तपाईँको लगभग 70 मिटर फुटेको थियो। यहाँको वार्ड अध्यक्षलाई सदस्यलाई सबैलाई हामीलाई भन्दाखेरि यहाँको बुद्धिजीवी सर्कललाई भन्दाखेरि उनीहरूले सुनवाई नै गरेनन्।
प्रधानमन्त्री रोजगारका मान्छेलाई किन यहाँ लाएको भन्दाखेरि लागेछ त त्यहाँनिर यस्तो हुन्छ गाउँको। अनि हाम्रो यो पैनी पनि भस्काइदिएको छ बद्रीनारायण चौधरीले। भन्दाखेरि माटो बेचेर खायो, ककले खायो, हाम्रो खेतमा पानी जाँदैन पैनीमा। बात बालामा काम लायो, लाउनु त लायो, तर त्यतिखेर आफ्नो बाबुआमाको नाम हुन्छ, हेर्नु बाबुआमाको नाम हुन्छ, बाबुआमा जान्छन् जनअन्त कोदालो खन्न जान्छन् कि धान रोप्न जान्छन् कि तिनीहरूका छोराछोरी 12, 13, 14 वर्षका छोराछोरीलाई काम गर्न लगाएको छ। त्यही पनि त्यो नामको साटो अरू लगाएको छ।
मापदण्ड विपरीत बालबालिकालाई श्रममा लगाएको विषयमा जनप्रतिनिधि र स्थानीय बीच विवाद भएको छ। वडा अध्यक्षकै अगाडि श्रमिकले प्रतिकार गरेपछि समस्या सतहमा आएको हो। जनप्रतिनिधिले प्रधानमन्त्री रोजगारको बजेटले आफ्नो खेतमा काम नलगाएको बताएका छन्।
कुरा के छ भने नि, के अरे हाम्रो उसको खेतीको सिजन थियो, केटाहरू सबै उता काम गरिरहेको थियो, के सच्याउन पाउँदैन?
ए अहिले कुरा सच्याउन पाइँदैन, कुरा त्यही हो। म त सिधै कुरा
होइन, लाउनु भएको कामदारलाई तपाईँले आफ्नो व्यक्तिगत पैसा दिनुभयो कि प्रधानमन्त्री त्यो
व्यक्तिगत पैसा दिएको छ, व्यक्तिगत।
अनि किन कामदारहरूले चाहिँ भन्नु त पैसा दिएको छैन त्यसैमा लायो भनेर अहिले हामीले
जसले?
ए
यहाँ सर यहाँ देखाइदिनुहोस् अन्तर्वार्ता।
तपाईँ यहाँ आउनुपर्ने कारणै थिएन नि त, हामीले अगाडि लिइसकेका थियौँ, तपाईँले सम्झाउन आए जस्तो भयो नि त यहाँ त।
त्यही त किन आउनु भएको तपाईँ यहाँ?
होइन, म चाहिँ यहाँ अर्कै काम लिएर आएको क्या, यहाँ चाहिँ के अरे
अनि किन यहाँ 81 भन्नुभयो त? 81 किन भन्नुभयो त? कसले यहाँनिर उगाएर भनेर?
अहिले मलाई भन्दै थियो तर अनि भनेको।
नियम विपरीत कार्य गर्ने कारवाहीको दायरामा ल्याइने बताउँदा सप्तकोशी गाउँपालिकाका नगर प्रमुख उत्तम कुमार शर्माले आवश्यक छानबिन गरेर कारवाही अगाडि बढाइने प्रतिबद्धता जनाउनु भएको छ।
भर्ने चाहिँ 18 देखि 40, पठाउने चाहिँ बच्चालाई त हुनसक्छ होइन। त्यो चाहिँ एउटा समिति छ, त्यसको चाहिँ नि अध्यक्ष पनि छ, उसले चाहिँ ती कुराहरू चाहिँ हाजिरी गराउने अनि ती तोकिएका मान्छे को को आए आएनन् त्यो चाहिँ हेर्ने चाहिँ समिति छ। अब त्यो समितिलाई पनि वडा समितिले चाहिँ निगरानी गर्नेछ।
अब समितिको मान्छे नि अब मेन दर मान्छे राख्नु पर्यो नि त।
नगरमा यसअघि पनि विभिन्न अनियमिततामा छानबिन समिति बनेको भए पनि प्रभावकारी काम हुन सकेको छैन। विगतमा बनेका छानबिन समितिले अनुगमन गरी दोषी देखाएकाहरूलाई समेत अहिलेसम्म कारवाही हुन सकेको छैन। जनताका सेवक नै मालिक बन्न थालेपछि जनप्रतिनिधिप्रति जनताको विश्वास कम हुँदै गएको छ भने जनतामा निराशा छाएको छ। सप्तरी सहकर्मी सुमन रायमाझीको रिपोर्ट।
एक महिनामा नेपालमा करिब 7 अर्ब 20 करोड रुपैयाँको 900 किलो सुन आयात भएको छ। निषेधाज्ञाले रोकिएको 1500 किलो मध्ये सुन 900 किलो आयात भएको हो। गत असार मसान्तसम्म 1500 किलो सुन आयात गर्ने भनिए पनि कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय हवाई उडान रोकिएका कारण 900 किलो मात्र आयात भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत वर्षदेखि कोटा बढेर दैनिक 20 किलो भएपछि 11 महिनामा 21 अर्ब 7 करोड रुपैयाँको करिब 3100 किलो सुन आयात भएको थियो। वैशाखदेखि निषेधाज्ञा लागू भएपछि आयात रोकिएको थियो। निषेधाज्ञा खुकुलो भएर हवाई सेवा सहज भएसँगै दैनिक 20 किलोभन्दा बढी कारोबार भइरहेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक बढेर 3000 बिन्दुभन्दा माथि पुगेर बन्द भएको छ। आइतबार नेप्से बढेसँगै यस दिन कारोबार रकम पनि 14 अर्ब नागेको छ। यस दिन नेप्से परिसूचक 54.31 अङ्कले बढेर 3058.63 बिन्दुमा पुगेर बन्द भएको हो। यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 11.74 अङ्कले वृद्धि भएको छ। आइतबार 223 कम्पनीको 1,40,047 पटकको कारोबारमा 14 अर्ब 30 करोड 23 लाख रुपियाँ भन्दा धेरैको सेयर कारोबार भएको छ। आइतबार 4 करोड 41 लाख 14 हजार भन्दा बढी कित्ता सेयर खरिद बिक्री भएको छ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अन्तशुल्कमा दर्ता भएका कम्पनीहरूलाई समयमै नवीकरण गराउन आन्तरिक राजस्व विभागको आग्रह। समयमै दर्ता तथा नवीकरण नगराएमा अन्तशुल्कमा दर्ता भएका कम्पनी स्वतः खारेज हुने व्यवस्था। लामो समयसम्म स्थगित भएका विभिन्न संकायका परीक्षाहरू आइतबारदेखि सुरु, तर अनलाइन प्रणालीबाट परीक्षा फारम भरेकोले प्रवेश पत्र र विषय नमिलेको विद्यार्थीहरूद्वारा गुनासो। नेपालको प्रमुख नाका बाँकेको नेपालगञ्ज जमुनाहा नाका भएर भारत जाने नेपालीहरूको लर्को। रोजगारी नपाउँदा भोको पेट पाल्नकै लागि कोरोनाको जोखिम मोलेरै भए पनि नेपालीहरू भारत जान बाध्य। कतार प्रवेश गर्ने यात्रुका लागि क्वारेन्टिन र खोपबारे नयाँ नियम। खोपको मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टिन बस्नु नपर्ने। र बाढीका कारण हेलम्बु गाउँपालिका र मेलम्ची गाउँपालिकाका 360 भन्दा बढी परिवार विस्थापित। 1.5 महिना हुन लाग्दा पनि बाढी प्रभावित त्रिपाल र टेन्टकै भरमा बस्नुपर्ने बाध्यता। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला Business Plus HD television. Business plus, business first. नमस्ते।